मरिचमान भाइलाई के भन्न चाहन्छु भने कालीबुढीसँग राम्रो सम्झौता माफी मागेर तपाईँले चाहिँ। नमस्कार सम्पूर्ण मित्रहरूलाई, म बल्छी धुर्वेको बारेमा केही भन्न गइरहेको छु। उहाँको जुठे भन्ने एउटा सानो टेलिसिरियल आइरहेको छ, त्यसले सम्पूर्ण नेपालमा हलचल त नभनौँ, केही मात्रामा राम्रो उहाँ वास्तवमा पनि उहाँलाई देखेको हो। र बल्छी धुर्वे भन्ने मरिचमान सिंह श्रेष्ठ उहाँको नाम हो र बल्छी धुर्वेको राम्रो ऊ छ। तर त्यो भाइले मलाई पहिला चिन्थ्यो, अहिले चिन्दैन। बडा दुःखको कुरा त्यो हो। अहिले म विदेशमा छु, त्यस कारणले पनि चिन्दैन होला। तर उहाँलाई म उहाँको यो जुठे भन्ने यो टेलिसिरियललाई म प्रचार प्रसार गर्न चाहन्छु। विदेशमा पनि सब युट्युब मार्फत सम्पूर्ण हाम्रो नेपाली समाजलाई विनम्रता साथ बल्छी धुर्वेको जुठे हेरिदिनु हुन अनुरोध गर्दछु। एउटा काली बुढी भन्ने एउटा बुढी, बुढी त नभनौँ, उहाँ दिजूलाई ससम्मान छ मेरो। उहाँसँग यो बल्छी धुर्वेको अलिकति के खाटखुट परेर के के पर्यो र यिनीहरू आफ्नो आफ्नो ठाउँमा अहिले गरिरहेको छन्। सबैलाई सहृदय प्रणाम छ र सबैको आफ्नो आफ्नो ठाउँमा काम राम्रो छ र बल्छी धुर्वे पनि आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ र काली बुढी पनि राम्रो हुनुहुन्छ। ल, काली बुढी भनेको म राम्रोसँग उहाँसँग राम्रो व्यवहार गर्नुपर्छ। तपाईँले उहाँलाई चित्त दुखाउन मिल्दैन मेरो विचारमा। तर पनि तपाईँको सधैँ म शुभ चाहने मान्छे हो, एकदम राम्रो चाहने मान्छे हो। तपाईँ अहिले ठुलो मान्छे भए पनि तपाईँ गुच्चा खेल्थ्यो। म काठमाडौँमा पढ्दाखेरि, म आरआर क्याम्पसमा पढ्दा तपाईँ गुच्चा खेल्थ्यो। तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, त्यो कुरा अहिले नगरौँ। तर पनि अहिले तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु म। एकदमै राम्रो छ तपाईँको सिरियल, तपाईँको एक्टिङ सबै राम्रो छ। यसको लागि तपाईँलाई चाहिँ म सहृदय धन्यवाद भन्न चाहन्छु। बल्छी धुर्वेज्यू, मरिचमानज्यू, तपाईँको भविष्य राम्रो छ। हामी तपाईँलाई सपोर्ट गर्छौँ र सपोर्ट गर्नको लागि सबैलाई आह्वान गर्छौँ। यसको लागि अझै राम्रो गर्दै जानुहोस्। तपाईँको मित्र कहिले सम्झिनु भएछ भने, पहिला त सानै हुँदाखेरि तपाईँले चिन्नुहुन्थ्यो, अहिले चिन्नुहुन्न, तैपनि ठिकै छ। नमस्कार।